गुलसन झा नेपाली राष्ट्रिय क्रिकेट टिमका नियमित सदस्य हुन्। टिममा आफ्नो स्थान बनाइरहने गुलसन नेपालका स्टार अलराउन्डर हुन्। गुलसन नेपाललाई सङ्कटबाट मुक्त गर्ने भरपर्दा अलराउन्डरका रूपमा चिनिन्छन्, जसमा गुलसनले आफूलाई प्रमाणित पनि गरिसकेका छन्। 2077 सालबाट नेपाली क्रिकेटमा एकाएक उदाएका गुलसन आफ्नो दरिलो उपस्थिति जनाइरहेका छन्। गुलसन बायाँ हाते ब्याटर हुन् अनि दायाँ हाते फास्ट बलर। सटिक पेस र बाउन्सरको सम्मिश्रण हुन् गुलसन। पछिल्लो समय बलिङमा मात्रै नभएर ब्याटिङमा पनि अब्बल बन्दै गएका छन् गुलसन। टी20 विश्वकपमा एक रन जोड्न नसकेको भन्दै गुलसनको केहीले आलोचना गरे पनि अहिले फेरि उनी आफ्नो लयमा फर्किसकेका छन्। बुधबार राति ओमानसँग भएको खेलमा गुलसनले अलराउन्ड प्रदर्शनसहित नेपालका लागि नयाँ रेकर्ड दर्ज गरे। गुलसनले आक्रामक अर्धशतक प्रहार गरे। उनले 35 बलमा 3 चौका र 5 छक्कासहित 53 रन बनाए। यति मात्रै होइन, उनले बलिङ पनि किफायती गरे। उनले एकै खेलमा 5 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 2 मेडन फ्याँक्दै 47 रन खर्चिएका थिए। ओमान विरुद्धको प्रदर्शनसँगै नेपाली क्रिकेट टिमबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक र 5 विकेट लिने गुलसन पहिलो खेलाडी बने। गुलसनले 5 विकेट लिए पनि टिमको हार भने टार्न सकेनन्। गुलसनको अलराउन्डर प्रदर्शनका बावजुद नेपाली टिम ओमानसँग 1 विकेटले पराजित हुन पुग्यो। नेपालले प्रस्तुत गरेको 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर भेट्टायो। अन्तिमसम्म रोमाञ्चक बनेको खेलमा ओमानलाई जितका लागि अन्तिम ओभरमा 8 रन आवश्यकता थियो। अन्तिम ओभरको पहिलो बलमा नेपालका सोमपाल कामीले 1 रन दिए। दोस्रो बल चौका हुँदा ओमानलाई जितका निम्ति 4 बलमा 3 रनको आवश्यकता थियो। सोमपालले तेस्रो बल डट फ्याँके। चौथो बलमा 1 रन खर्चे पनि पाँचौं बल चौका हुँदा ओमानले नेपाललाई 1 विकेटले हराएको हो।